खरडी नलगाइकन, ठुलो बाढी पानी पनि नगरिकन सबै बाली नालीमा सुरक्षितसँगले कुनै किसिमको रोग किरा नलगाइकन अनि सबै पशु पन्छी र हामी मानवहरूको कुनै रोग बाधा, कुनै किसिमका विपद नआउने गरी अवश्य पनि हामीलाई आशीर्वाद दिनुहुनेछ भन्ने म प्रार्थना गर्दछु। प्रकृतिको पूजक हौँ। हाम्रो किरात धर्म सबैभन्दा वैज्ञानिक धर्म हो। हामी यो बोट बिरुवालाई पूजा गर्छौँ। अहिले सबैले भनिरहेका छन् बोट बिरुवाको अक्सिजनले हामी सबैलाई बचाइरहेको छ। त्यसैले यो जिउँदो भगवान सम्पूर्ण बोट बिरुवाहरू, त्यसैबाट हामीले खाइरहेको साग सब्जी दाल भातदेखि लिएर सम्पूर्ण कुरा, त्यो बिना हामी बाँच्न सक्दैनौँ। ती सबै जिउँदो भगवान हुन्, जीवित भगवान हुन्, हामीले देखिरहेका भगवान हुन्, हामीले देखिरहेका ईश्वर हुन्। अनि सुम्निमा र पारुहाङले तिनै कुरालाई सिर्जित गरेर सम्पूर्ण मानव जीवन, यो जगतको सम्पूर्ण प्राणीहरूलाई बचाइराख्ने काम गर्छ। अनि हामी यो इकोसिस्टमका संरक्षक पनि हौँ। हरेक चिजको समयमा त्यसलाई लगाउनुपर्छ, त्यसलाई बचाउनुपर्छ भनेर हामीले यो यले सम्बत 5083देखि मात्रै होइन, त्योभन्दा अगाडिदेखि हाम्रा पुर्खाहरूले अहिलेसम्म हामीलाई सिकाउँदै आएको ज्ञानको लामो श्रृङ्खला यले सम्बत सुरु भइसकेपछि त्यो 5083 मात्रै होइन, त्योभन्दा अगाडिको ज्ञानको श्रृङ्खला अनि हाम्रा जीवित भगवानहरूलाई हामीले यसरी नै पूजा गर्दै हरेक वर्ष उधौली र उभौलीमा पूजा गर्दै आइरहेका छौँ। त्यसैले हाम्रो जीवनदाता समय, हाम्रो जीवनदाता पानी, हाम्रो जीवनदाता सूर्य, हाम्रो जीवनदाता बोट बिरुवा, हाम्रो जीवनदाता विभिन्न किसिमका जङ्गली जनावरदेखि लिएर सम्पूर्ण पशु पक्षी हाम्रा जीवनदाताहरू हामीले भगवानको रूपमा पूजा गर्ने हामी किराँतीहरू हौँ। सबै जातिहरूको वेशभूषा, भाषा, धर्म, संस्कृतिमाथि प्रतिबन्ध थियो। अहिले प्रजातन्त्र आइसकेपछि 46 सालदेखि हामीले सबै कुराहरू जगेर्ना गर्दै अहिले हाम्रा नयाँ पुस्ताहरूलाई समेत हस्तान्तरण गर्दै आइरहेको अवस्था छ। यतिले मात्रै हाम्रो पहिचानहरू अझै पनि धेरै रूपमा स्थापित गर्न बाँकी छ। तपाईँहरू निरन्तर रूपमा लागिराख्नु भएको छ। त्यसका निम्ति हाम्रा मुख्य गरेर हामीले बोल्ने अनि हाम्रा जन्मदेखि मरणसम्मका पहिचानहरू सबैभन्दा अगाडि वैज्ञानिक रूपमा हाम्रा पुर्खाहरूले जे जे सुरु गर्दै आएका छन् ती कुराहरूको जगेर्ना गर्ने जिम्मा हाम्रै हो। हाम्रो संस्कृतिको संरक्षण अरूले गर्दैन, हाम्रो पहिचानको संरक्षण अरूले गर्दैन, अरूले माग्दा पनि पाउने वस्तु होइन। त्यसैले तपाईँ हामी आफ्नो ठाउँबाट सचेत हुनुपर्छ। म किरात राई योक्खा बेलबारी नगर समितिलाई यो आजको कार्यक्रम गरेर सबैलाई यो ज्ञान छर्नका निम्ति जसलाई सहभागी गराउनु भएको छ उहाँहरूलाई बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक अभिवादन, हार्दिक सेवा अर्पण गर्न चाहन्छु।
आएको थियो। दुईजनाको लागि म।
र आफ्नो सिली प्रस्तुत गरिरहनु भएको छ। म नगर कार्य समिति उर्लाबारीबाट आउनुहुने टोली प्रमुख वा प्रतिनिधि जो हुनुहुन्छ, म यो मञ्चमा आएर आफ्नो यो सानो मायाको चिन्ह ग्रहण गर्नका लागि म आग्रह गर्न चाहन्छु। किराँत राई याङ्पा।